उद्घोषकज्यू, बागमती प्रान्तीय सभाका सचिवज्यू, मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाद्वारा आयोजित गत 2065 साल फागुन 21 गतेको चुनावी समीक्षा बैठकको सभा अध्यक्ष महोदय, साथै आजको यस कार्यक्रमको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू, साथै यस कार्यक्रमका विशिष्ट अतिथि केन्द्रीय सभाका सचिव सहसचिव सानबहादुर मेचेज्यू, साथै आजको यस कार्यक्रमको विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवक्ता मेन्सेन तामाङज्यू, यसैगरी यस ब्याचमा आसीन हुनुभएका सम्पूर्ण केन्द्रका मित्रहरू, साथै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रदेशसभाका विभिन्न पदाधिकारीहरूज्यू, साथै यस कार्यक्रममा विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरूमा म मीरा गुरुङ व्यक्तिगत तर्फ र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट स्वीकार्नुहोस् जय मङ्गोलको न्यानो अभिवादन। सर्वप्रथम त एकदमै खुसी लागेको छ यो अनुभवहरू बटुल्ने मौका पाएकोमा र मौका दिनुभएकोमा हाम्रो अग्रज व्यक्तित्वहरूलाई र यस चुनावी समीक्षा बैठकको कार्यक्रममा आफूलाई यहाँ उपस्थित हुन पाउँदा एकदमै हृदयदेखि नै बागमती प्रान्तीय सभाप्रति कृतज्ञता व्यक्त गर्दछु र पक्कै पनि चुनावी मैदानमा हामीले सकेको होइन नयाँ, अब मैले काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट प्रतिनिधि जनाएकी थिएँ र त्यसमा अब एकदमै नयाँ नौलो ठाउँमा होइन काठमाडौँमा पहिलोचोटि अनुभवहरू बटुल्दै जाँदाखेरि होइन कहाँ त्यहाँको भूगोललाई, त्यहाँको बासिन्दाहरूको विभिन्न प्रकारको परिस्थितिहरूलाई बुझ्दै जान पाउँदाखेरि एकदमै आफूले आफूलाई गर्व पनि महसुस गरेँ र भलै हामीले चुनावी गणितीय नतिजामा एकदमै धेरै फड्को मार्ने भन्दाखेरि नि अब सोचेको जस्तो अलिकति मत नभए पनि तर एकदमै मङ्गोल नेसनल अर्गनाइजेसनको होइन भाले चिन्ह कतिपय ठाउँमा हामीले त सुनेकै छैन, हामीले त देखेकै छैन, प्रोग्रामहरू तपाईँहरूले अर्गनाइज गरेको कतै पनि थाहा भएन भन्ने प्राय तोखाको वडा नम्बर 3मा एकदमै ठुलो नेवार बस्ती रहेछ होइन, त्यहाँ गएर हामीले प्रचार प्रसार गर्ने मौका पायौँ र त्यसमा त्यसका बासिन्दाहरू काठमाडौँभित्र रहेर पनि कस्तो खालको परिस्थितिमा रहेछ भन्ने बुझ्न पायौँ। र अब विभिन्न ठाउँमा होइन अब धादिङ जिल्लाकै सिद्धलेक गाउँपालिका अनि अरू अरू ठाउँहरूमा पनि घुम्दै जाँदाखेरि होइन धेरै खालको प्रतिक्रियाहरू सुन्ने मौका पाएँ र बुझ्ने मौका पाएँ। हाम्रो मान्छेहरूको मनस्थिति कुन अवस्थामा कसरी गुज्रिरहेको छ भन्ने निहाल्न पाएँ। र अब समस्या त पक्कै पनि हामी सबैले के कसरी के कमी कमजोरी भन्ने त औँलाउने धेरै नै छ होइन, तर त्यसको समस्याको समाधान चाहिँ कसरी के भन्ने पनि हामी सबैले नै सल्लाह गरेर कहाँ केबाट हाम्रो अग्रज व्यक्तिहरूबाट त्यो सल्लाह सुझाव पाउने अपेक्षा राख्दछु होइन। र अब धेरै मैले भनिराख्नु भन्दाखेरि पनि पक्कै पनि हाम्रो मूल सचिवज्यू, सहसचिवज्यू र प्रवक्ताज्यूहरूले अझै धेरै प्रस्ताउनु हुनेछ होइन। समस्याहरू त पक्कै पनि सबैले देखेको छ होइन। अब राजनीतिक हिसाबले हामी पनि बामेसर्दै नै आएको हो र योसम्म मैले अब दुईचोटि भनौँ न, पहिला गाउँपालिकामा अलिकति आफ्नो एक्सपिरियन्सहरू बटुल्ने मौका पायौँ र यो दोस्रोचोटि अब एकदमै नौलो ठाउँमा आउँदाखेरि आफूले आफूलाई पहिला त होइन मैले प्रस्तावक र समर्थक कहाँ कसरी भेट्ने भन्ने खालको एउटा एकदम एक्साइटमेन्ट एउटा भनौँ न त्यो थियो भने बिस्तारै त्यो कुराहरू सबै हुँदै जाँदाखेरि र चुनावी माहौलमा लागेको थियो। काठमाडौँ त एकदमै क्षेत्र नम्बर 5 को नेताहरू एकदमै ए यतिचोटि जितेको उतिचोटि जितेको भन्ने खालको कुराहरू सुन्दाखेरि कता कता मनभित्र ए म त्यहाँसम्म उनीहरूसँग सहकार्य गर्न सक्छु कि सक्दैन भन्ने खालको सोचहरू थियो। तर जाँदै जाँदा चुनावको त्यो नतिजाहरू काउन्ट गर्ने बेलामा सबै मान्छेहरूलाई अब भेट्ने र त्यो ठाउँमा एक्सपिरियन्स गर्दाखेरि आफूले आफूलाई ए हामी पनि अब गर्न सक्छौँ, हामीले बिस्तारै यो ठाउँमा पनि अब हाम्रो ब्युरो पुगेको छ, अबको आउँदो चुनावहरूमा हामीले पक्कै तयारीका साथ अझै पनि धेरै कार्यक्रमहरू गर्नुपर्छ भन्दै सोच्यो र मेरो भनाइहरूलाई यतिकै टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद र बागमती प्रान्तीय सभालाई फेरि पनि आयोजना यो प्रोग्राममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त, जय मङ्गोल।